एकदम दुःख लागेको थियो क्या, खोलेको 4 दिनमै व्यवसाय नष्ट भयो होइन। तपाईँहरूले अंश वर्माको चिया बगानमा आगो लगाउनु भएको होइन कि तपाईँले यहाँ काम गर्ने स्टाफहरूको घरमा पनि आगो लगाउनु भएको छ क्या। कैयौँ 30-35 जना होइन मान्छेहरूको रोजगारमा आगो लगाउनु भएको छ। छोड्नुहोस् क्या त्यो, बरु आउनुहोस् मटकाटी काम। एकातिर देश परिवर्तन गर्नुपर्छ, युवाहरू उठ भन्दै हिँड्छ, एकातिर अरूको घरमा आगो लगाइरहेको छौँ, व्यवसायलाई आगो लगाइरहेको छौँ भने परिवर्तन सायद आफूदेखि सुरु गर्नुहोस्। सायद यो चिया बगानमा चाहिँ मेरो आँसुको थोपाहरू पनि थियो क्या त्यो दिन होइन, किन यो मेरो आँसुको थोपा सँगसँगै यहाँ काम गर्ने स्टाफहरू रुन थाल्यो क्या। देश
जसले तपाईँको यो चिया बगानमा आगजनी गर्यो त्यो व्यक्तिलाई मनदेखि के भन्न मन छ तपाईँलाई?
म त चिया खान आउनु भन्छु क्या होइन, रियली।
अंशुजीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, सबैलाई धन्यवाद।
ओके, अब यो चिया बगान फेरि पनि रिओपनिङ गर्नुभएको छ, थोरै भनिदिनुहोस् न यो आजको कार्यक्रमको बारेमा।
हजुर, अब अस्ति चाहिँ हाम्रो त्यो घटना भनौँ न दुःखदै घटना सबैलाई होइन, र हाम्रो त सपना नै थियो होइन, किन सपना बनेर नै हामी यो लागेको चिया बगानमा चाहिँ अस्ति अब यस्तै यस्तै भयो, फेरि पनि होइन माया गर्ने पनि छन् धेरै भने उहाँहरूकै लागि भए पनि चिया बगानलाई चाहिँ एकचोटि अझै सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले 2 दिनमै चिया बगानलाई चाहिँ सञ्चालनमा लिएर आयौँ।
अब अस्ति मात्रै लगभग 60-70 लाखभन्दा बढी लगानीमा तपाईँहरूले चाहिँ यो चिया बगान खोल्नु भएको थियो र चिया बगान एक हप्ता पनि सञ्चालन हुन नपुग्दै चाहिँ अब त्यो जेन्जीको आन्दोलनको नाम गरेर चाहिँ यहाँ भएका धेरै व्यक्तित्वहरूले चाहिँ तपाईँहरूको यो चिया बगानमाथि चाहिँ आक्रमण पनि गर्नुभएको थियो।
हजुर हजुर,
त्यो चाहिँ कसरी थाहा पाउनुभयो त्यो घटना, त्यो दुःखद घटना, त्यो बारेमा थोरै भनिदिनुहोस् न दाइ, धेरैले जान्न पनि चाहिराख्नु भएको छ।
त्यो दिन चाहिँ अब जुन दिन यो I think 26 गते होइन, 26 गतेको दिनमा चाहिँ लगभग यो घटना बेलुका 5 देखि 6 बजेको त्यो बेला चाहिँ म अस्पतालमै थिएँ कि फेरि मेगा हस्पिटलमा होइन। बिहान चाहिँ म जान पाएको थिएन 10-11 बजेतिर, अनि बेलुका 5-6 बजेतिर चाहिँ म अस्पतालमा चाहिँ के को लागि गएको थिएँ भन्दा त्यो चाहिँ मैले अस्ति पनि त्यो कन्ट्याक्ट देखाएको थिएँ।
ओए,
कोही घाइते भएर आउनुहुन्छ भने आन्दोलनकारीहरू भने उहाँहरूको लगभग 10वटा बेड थियो, 10वटा बेडमा जतिकै खर्च लागे पनि उपचार म गराउँछु भने त्यो गर्दा गर्दै मलाई चाहिँ कल आयो क्या, तपाईँको रेस्टुरेन्टमा आगजनी भयो, यस्तो भयो। मैले भने को आगजनी गर्ने होइन, अब म आफै उता थिएँ भन्दाखेरि चाहिँ आन्दोलनकारीको I think कोही पनि हुनुहुन्थेन होइन, जो थिए यतै नजिकका मान्छेहरू रहेछन् होइन। अब के कारणले त्यो चाहिँ म भन्दैन होइन, किन अब न मलाई थाहा पनि छ, न कोहीसँग रिसिपी छ आजसँग, न लिनु दिनु छ, केही छैन, म आफ्नै काममा व्यस्त मान्छे होइन। तर धेरै मान्छेहरूले चाहिँ अलिक डार माने होइन, रेस्टुरेन्ट चाहिँ हामीले राम्रै तरिकाले सञ्चालन गरे, त्यो रिसिपी बनाएर चाहिँ उहाँले आगजनी गर्नुभयो जस्तो लाग्यो मलाई।
भनेपछि यहाँकै स्थानीय कोही व्यक्तित्वहरूले चाहिँ त्यो मौकाको फाइदा उठाए भनेर भन्न खोज्नु।
त्यही हो। अब हामीले रेस्टुरेन्टमा चाहिँ स्थानीय भन्दा पनि 2-3 जना चाहिँ मैले हाम्रै गाउँका क्या, फेरि म मेरै गाउँका मान्छेहरूलाई पनि मैले देखेँ क्या, स्थानीयहरू चाहिँ मलाई एकदम सपोर्ट गरेका छन्। फेरि म स्थानीयहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु, किन जहाँ आफ्नै ठाउँका मान्छेहरू आगो लगाइरहेको थियो, स्थानीयले माथिदेखि पानी घरका यताउतादेखि छेउछाउका पानी राखेर निभाइरहेको थियो क्या। भने मलाई चाहिँ दुःख मेरो रेस्टुरेन्ट जलाउनु भन्दा पनि आफ्नै त्यहाँका मान्छेहरूले चाहिँ गरे भने त्यो चाहिँ बढी दुःख लाग्यो।
अब त्यो यहाँ त सिसी क्यामेराहरू पनि थियो, त्यो देखिन्छ होला नि त।
हजुर, फुटेजहरू हामीले 2-3 जनाको फुटेजै हामीले लिएर चौकीमा पनि बुझाएको छौँ होइन। अब त्यो बेला त यस्तो थियो, अब अहिले त बल्ल अब अलि देश चाहिँ अलि सिस्टममा आएको छ। त्यो दिन चाहिँ अब पुलिस प्रशासन पनि थिएन, अब कसलाई आफ्नो दुःख बुझाउनु होइन, कसलाई पीडा बुझाउनु, मेरो यो भइदियो भने भन्ने कोही थिएन, सुनिदिने पनि कोही थिएन। त्यो दिन चाहिँ ल ठिक छ नि, एक दिन आउला, कुनै न कुनै दिन त देश आउला, सुन्ने मान्छे आउलान् भने बल्ल अहिले अब पुलिस प्रशासन चौकीमा चौकी नै नष्ट गरिदिए, चौकीहरू जलाएर पुलिस प्रशासनहरूलाई पनि गर्दाखेरि चाहिँ बल्ल चाहिँ मैले बुझाउन पाएँ, रिपोर्ट पनि दिएँ, यस्तो यस्तो आगजनी गरेर यस्तो फोटो भिडियोहरू पनि मैले बुझाएको छु।
अब तपाईँ आफै अब टिकटक स्टार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, कसैको पनि दुःख देख्न सक्नुहुन्न। त्यो दिन पनि तपाईँ हस्पिटलमा कसैको लागि भनेर बेड मिलाउनको लागि हस्पिटलमा उपचार खर्च गर्नको लागि जानुभएको, तर हेर्नुहोस् त यता त यत्रो ठुलो क्षति भइरहेको रहेछ।
हजुर हजुर
कस्तो हुँदो रहेछ दाइ, एउटा यत्रो दुःख गरेर मेहनत गरेर तपाईँले सञ्चालन गर्नुभएको, तपाईँको त्यो त सपनाको एउटा होइन त, सपनाले गर्दाखेरि तपाईँले यो चिया बगान खोल्नु भएको, कस्तो फिल हुँदो रहेछ दाइ त्यो सुन्दै गर्दा के?
हजुर, व्यवसाय अब हजुरहरूले पनि मलाई धेरै नै सपोर्ट गर्नुभएको छ। व्यवसाय मेरो लगभग 2-3 वर्ष भयो मैले व्यवसायमा हात राखेको होइन। नोटबुक चाहिँ सबभन्दा अगाडि मैले राखेँ, त्यसपछि हामीले स्टेसनरीहरू इन्स्टिट्युटहरू पनि खोलेँ। तर मैले सबभन्दा बढी समय मैले यो चिया बगानमै दिएको थिएँ। एक महिना न मैले खाजा खान पाएँ न खाना, जति पनि यो अहिले दोस्रो पटक पनि जति पनि सामानहरू छ म हाम्रो 3-4 जना हामी सबै मिलेर टिम मिलेर चाहिँ एक एक सामान जोडेर हामीले बनाएको थियौँ क्या यो, होइन भने सोच्नुहोस् न, यो त हाम्रो घर जस्तै भयो क्या। हामीले यसको एउटा लाइटदेखि लिएर एउटा पतङ्गादेखि लिएर सानो मुरादेखि लिएर यो टेबल हामी आफैले गएर लिएर आएको छ क्या। भने एकदम दुःख लागेको थियो क्या। खोलेको 4 दिनमै व्यवसाय नष्ट भयो होइन। व्यवसायसँगै म, हाम्रो रोशन दाई, मनोज सर, प्रवीण सर, हामी चारैजनाको टिमवर्क हो यो। मेरो दिदीको, हाम्रो बिनाजु, हामी सबैजनाको टिमवर्क थियो। अनि एकदम धेरै दुःख लाग्यो क्या त्यो। सायद यो चिया बगानमा चाहिँ मेरो आँसुको थोपाहरू पनि थियो क्या त्यो दिन, होइन। किन यो मेरो आँसुको थोपा सँगसँगै यहाँ काम गर्ने स्टाफहरू रुन थाल्यो क्या, होइन। यो छेउछाउमा 2 जना 3 जना यहीँ छेउछाउका स्टाफहरू पनि हुनुहुन्थ्यो होइन।
किनकि रोजगारी गयो होइन।
उहाँहरूले आएर सामानहरू सक्ने जति चाहिँ जोगाउनु भयो क्या। भने उहाँहरूको रोजगार होइन, उहाँहरू पनि लगभग चिया बगानसँग धेरैको जिन्दगी जोडिएको छ क्या, धेरैको घरमा चुल्हा पनि बलिरहेछ क्या। भने सबलाई गाह्रो भयो क्या। बल्ल आज चाहिँ अलिक खुसी लाग्यो यसमा बत्ती सत्ती हेर्दा, ल पहिला जस्तै देखिया चाहिँ खुसी चाहिँ लागेको छ।
कति लाख जति चाहिँ त्यो दिनमा चाहिँ अलिकति अब जल्यो, नष्ट भयो, अनुमानित कति लाख जति चाहिँ जले?
हजुर, म पहिलो चाहिँ एक चिज अझै म के भन्न चाहन्छु सबैलाई होइन, धेरैले अब अस्ति पनि 50 लाख केमा लाग्यो र यस्तो टहरा त हो नि भनेर मान्छेले कमेन्ट मैले देखेँ क्या। मैले भने मान्छे नबुझ्ने हुन् कि मान्छेहरूको कस्तो सोचाइ जस्तो लाग्यो, किन ल टहरा त 10-15 लाखको होला, हामी पनि मान्छौँ टहरामा त खर्च हुँदैन। यहाँको एउटा जब एउटा कफी मसिन 2 लाखको छ क्या, डिप फ्रिज सबैलाई थाहा छ 50 देखि 60 हजार 4वटा डिप फ्रिज छन् होइन। एउटा टेबल यो तपाईँहरू बेतको लिन जाँदा पनि 5,000को आउँछ, लगभग यहाँ 30-40वटा टेबल छ। तपाईँले आफै पनि सामान महँगो पऱ्यो क्या हामीलाई बनाउन त। तपाईँले यो चिया बगान कति नै लाग्ला, 10-15 लाख लाग्छ, यसको सामान चाहिँ हाम्रो 30-35 लाखको थियो, एउटा पनि सामान भेटिएन त्यो दिन। एउटा कफी मसिन चाहिँ यहाँको स्थानीयहरूले जोगाइदिनु भयो, स्टाफहरूले एउटा डिप फ्रिज जोगाउनु भएको छ, एउटा टिभी जोगाएको छ, टिभी मात्रै 1 लाखको थियो। लगभग 4-5 सामान बाहेक यहाँ केही पनि थिएन। हिजो मात्र म आफैले गएर मेरो टिम हामी सबै गएर एक एक सामान लिएर आएको क्या, लगभग 20-22 लाखको त मैले सामान जोडेको छ कि फेरि। भने अब पैसा त आफ्नो ठाउँमा छ होइन, तर जुन हामीहरूले यसमा भनौँ न जे सोचेर हामीले लागेको थियौँ होइन, त्यो सपना चाहिँ बिचमा पाइला रोकियो जस्तो भएको थियो क्या। फेरि तपाईँहरूको माया यति मान्छेहरूले हामीलाई कमेन्ट गरेर खोल्नुपर्छ होइन, हामी आउँछौँ चिया बगानमा चिया खान भनेर भने मैले भने म ढिला गर्दैन। हाम्रो सर हुनुहुन्छ एउटा होइन, सन्तोष सर, यो बनाइदिने सबै, म सबलाई सरै भन्छु होइन। उहाँ सरले चाहिँ न दिन हेर्नुभयो न रात हेर्नुभयो, 2 दिनमै पुरै टहरा रेडी गर्नुभयो क्या।
लगभग त्यो दिनमा कति जतिको चाहिँ नोक्सान भएछ लगभग अन्दाजी?
हाम्रो 25-26 लाख जतिको चाहिँ सामान मात्र नोक्सान भयो। त्यसपछि तपाईँको माथिको हामीले फेरि टहरा हाल्यौँ, खरा अझै बनिरहेछ, तपाईँले पनि हेरिराख्नु भएको छ। सबै गर्दाखेरि त 30-32 लाख बाँचेको भनेको यो यति आधी आधी मात्रै थियो क्या, आधी आधी मात्रै थियो। अस्तिको भिडियोमा पनि सबैले हेर्नुभयो होला। भने यस्तो म एक चिज भन्न चाहन्छु क्या, व्यवसायहरू चाहिँ नष्ट नगरौँ क्या। यो भनेको देशलाई एउटा कर बुझाउने एउटा भनौँ न माध्यम पनि हो। कर हामीले देशलाई बुझायो भने त्यही करदेखि हाम्रो देशको विकास हुने हो। नेपालमा रोजगारी छैन, रोजगारी छैन भनेर एकातिर हामी हिँड्छौँ र एकातिर रोजगार दिने व्यवसायलाई हामी जलाउँछौँ क्या। यसले प्रगति ल्याउँदैन क्या, यसले देश विकासतिर जाँदैन।
तपाईँ जस्तो व्यक्तित्वको पनि दुश्मनहरू रहेछन् है।
म आफै असम्म पर्छु क्या। म यस्तो भयो क्या, म आफ्नै फ्यामिलीमा बस्दाखेरि मलाई आफ्नै फ्यामिलीसँग पनि कुराकानी त्यति हुँदैन, किन मेरो टाइमिङ र म अब 11-12सम्म लाइभ बस्छु होइन, उहाँहरू सुतिहाल्छन्, फेरि बिहान उठ्दा उहाँहरू आफ्नो काममा, म भने म कसैसँग बोल्न फुर्सद छैन भने म किन अरूको डाहा गर्नु, मलाई कसैसँग मतलबै हुँदैन। तर यो समाज चाहिँ अलि यस्तो रहेछ क्या, समाजभन्दा पनि हाम्रै अन्त्य अरू ठाउँको मान्छेले हामीलाई मन पराए पनि हाम्रो गाउँले चाहिँ हामीलाई किन मन नपराउँदो रहेछन् कि, सायद मैले विचार गरेको यो मान्छे हामीभन्दा अगाडि गयो, यो मान्छे अझै विकसित भइरहेछ भने त्यो मान्छेलाई डाहा लाग्छ क्या। म त के भन्छु, त्यो गर्नुभन्दा बरु मेरो गाउँको मान्छेले यस्तो गर्यो, भोलिको दिनमा म पनि सामाजिक सञ्जाल प्रयोग गर्छु। अहिले हेर्नुहोस् न, फेसबुकले मोनिटाइजेसन दिन थाल्यो, फेसबुकदेखि कमाउनु भनेको त्यो मागेको हो र, त्यो त कला हो नि आफ्नो। अनि टिकटकदेखि आजसम्म धेरैले अंश वर्माले टिकटकदेखि माग्यो भने कहीँ कतै मेरो एउटा टिकटकमा बोलेको क्लिप आउनुपर्छ या कुनै गिफ्टरहरूलाई मैले मेसेज गरेँ मलाई गिफ्ट दियो भन्ने आन्सरमा त्यो दिनदेखि म टिकटक छोडिदिन्छु क्या। उहाँले मलाई माया गरेर मलाई नेपाली भन्दा पनि नेपालीहरूले त सपोर्ट गर्नुभएको छ, विदेशी गिफ्टरहरू बढी हुन्छ भने त्यो चाहिँ मेरो इन्कम भयो नि।
होइन, सोसियल मिडियादेखि कमाउनु भनेको ठगी गरेको होइन नि। अब युट्युबदेखि हामी कमाउँछौँ, युट्युबदेखि आउने जुन डलर हुन्छ त्यसलाई गलत भन्छन् र? होइन नि। सोसियल मिडिया भनेको त अहिले ग्यालेक्सी जस्तो छ क्या। जागिर खाएर तपाईँ कति कमाउनुहुन्छ होला अहिले त 30-35 हजार, 35 हजार अहिले त सबैलाई थाहा छ, एउटा बच्चालाई हामी पाल्न सक्दैनौँ 35 हजारमा भने सोसियल मिडियाले हामीलाई त्यो ठाउँ दिएको छ, तर हामी प्रयोग गर्न छोडेर, हामीले त्यसलाई सदुपयोग गर्न छोडेर हामी झन् गरिरहेको मान्छेलाई पनि तल खसाल्न खोजिरहेछौँ क्या। यो चाहिँ चेन्ज आउनुपर्छ देश।
जसले तपाईँको यो चिया बगानमा आगजनी गर्यो त्यो व्यक्तिलाई मनदेखि के भन्न मन छ तपाईँलाई?
म त चिया खान आउनु भन्छु क्या, होइन। रियली चिया बगानमा जसले रिस गरेर डाहा गरेर जसले जे मनमा राखेर पनि तपाईँले आगो लगाउनु भएको छ भने आउनुहोस् चिया खानु क्या। म त त्यही भन्छु क्या, मलाई केही रेसिपी छैन, मलाई कसैसँग डार छैन। तपाईँहरूले यति चिज बुझ्नु होला, तपाईँहरूले अंश वर्माको चिया बगानमा आगो लगाउनु भएको होइन कि तपाईँले यहाँ काम गर्ने स्टाफहरूको घरमा पनि आगो लगाउनु भएको छ क्या। कैयौँ 30-35 जना होइन मान्छेहरूको रोजगारमा आगो लगाउनु भएको छ। छोड्नुहोस् क्या त्यो, बरु आउनुहोस् मटका टी खाऊँ, केही छ भने मुखनिर भन्दा हुन्छ क्या होइन। हामीलाई कसैसँग रेसिपी छ, गाली गर्नु छ, म त कसम मलाई गाली गर्नु मान्छे बरु मुखनिर गरिदियो क्या, तर कहीँ कतै गएर घरमा आगो लगाउने त्यो राम्रो भएन क्या। एकातिर देश परिवर्तन गर्नुपर्छ युवाहरू उठ भन्दै हिँड्छ, एकातिर अरूको घरमा आगो लगाइरहेको छौँ, व्यवसायलाई आगो लगाइरहेको छौँ भने परिवर्तन सायद आफूदेखि सुरु गर्नुहोस् भन्छु त्यति।
एकचोटि लडेपछि फेरि उठ्न एकदमै गाह्रो हुन्छ, तर तपाईँले त्यो हिम्मत चाहिँ जुटाउनु भयो।
हजुर, मैले भने हिजो पनि मैले एउटा भिडियो राखेँ, हामी मरेका होइनौँ होइन, हामी होइन लडेका हौँ, हामी फेरि उठ्छौँ भनेर मैले भिडियो हालेको थिएँ र आज उठ्यौँ हामी तपाईँहरूकै मायाले होइन, चिया बगान फेरि सञ्चालन आइसकेको छ।
अब खर्च यतिका धेरै भयो, अब हामीले उता फोटो पनि देखिरहेका छौँ, त्यो फोटो एकचोटि फेरि पनि यता क्यामेरामा देखाइदिनु होला।
हजुर, यो सायद यो फोटो चाहिँ मैले आफैले एक एक फोटोहरू मैले यो किन राखेको छु भन्दाखेरि जुन दिन भनौँ न मेरो जिन्दगी सकिन्छ, यति चाँडै चाहिँ सकिन्न है, फेरि गाली गऱ्यो भने भन्ने गाली गर्ने बित्तिकै अंश जाँदैन, 60-65 वर्ष जहिले होइन त्यो सँगसँगै यो जान्छ क्या। किन यो ठाउँमा मेरो आँसुको थोपाहरू पनि खसेको छ क्या। मैले यसलाई भने नि म यही ठाउँमा राख्छु क्या, म यही ठाउँमा राख्छु क्या यो फोटो। जसले यो हाम्रो चिया बगानलाई आगो लगाउनु भएको छ क्या, तपाईँहरू यदि चिया खान आउनुहुन्छ भने सायद तपाईँहरूको आँखामा पनि आँसु आउँछ होला यो हेरेर होइन। त्यही भएर यो चाहिँ म यहाँ राख्छु।
तपाईँलाई लेखेको कुरा पनि पढेर सुनाइदिनुहोस् न।
जति पटक म ढल्छु त्यति पटक म अझै बलियो भएर उठ्छु क्या। मलाई ढाल्न खोज्यो होइन, तर सायद म अझै बलियो भने क्या त्यो चिजले। अस्तिको इन्टरभ्यूमा पनि हजुरहरू हुनुहुन्थ्यो मेरो चिया बगान, हाम्रो चिया बगान ओपनिङमा, त्यो दिन पनि होइन मैले भनेको थिएँ होइन, यो चाहिँ मेरो सपनाको एउटा ठाउँ हो होइन। मैले कुनै ठाउँमा यति समय स्पेन्ड गरेको छैन जति म यहाँ गरिरहेको छु। मैले भनेको थिएँ, आज पनि म त्यही भन्छु होइन, जति पटक म ढल्छु त्यति पटक म अझै बलियो भएर उठ्छु क्या।
अब व्यवसाय फेरि पनि सञ्चालन गर्नुभएको छ, एकदमै राम्रो कुरा हो। हामीले पनि आफ्नो तर्फबाट गर्नुपर्ने सपोर्ट त गरि नै रहेका छौँ र जो जो चिया खान आउनुहुन्छ, अब धेरैलाई थाहा पनि भइसकेको छ, फेरि पनि रिओपनिङ भइसकेको छ, फेरि पहिलाको भन्दा अझै राम्रो यहाँ संरचनाहरू पनि बनिरहेको छ।
हजुर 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 अझै राम्रो।
के भन्नुहुन्छ चिया खान आउने व्यक्तित्वहरूलाई तपाईँको तर्फबाट?
हजुर, पहिला त सबैलाई धन्यवाद, तपाईँहरू लगायत होइन जति पनि दर्शक श्रोताहरू, तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो अंश वर्मा भाइ दाई अंश खोल्नुहोस् तपाईँ चिया बगान, म आउँछु चिया बगान भन्दाखेरि मैले आज चिया बगानमा त्यस्तो घटनापछि लगभग आज तेस्रो दिनमा मैले यसलाई फेरि खडा गरेको छु। त्यो पनि तपाईँहरूकै माया साथ सपोर्टले होइन। जहाँ हुनुहुन्छ जो होइन एकपटक काठमाडौँ आउनुहुन्छ या काठमाडौँ नै हुनुहुन्छ भने हाम्रो किर्तिपुर हनुमानघाट टाउन प्लानिङनिर नजिक नै हाम्रो चिया बगान किर्तिपुर छ, आउनुहोस्। यो एउटा चिया बगान रेस्टुरेन्ट मात्रै नभइकन यो हाम्रो भावनासँग जोडिएको एउटा, हाम्रो जीवनसँग जोडिएको एउटा ठाउँ हो र हाम्रो जीवनसँग जोडिनु भनेको हामी सबैको जीवनसँग जोडिएको छ। यसलाई हामीले एउटा राम्रो मुभमेन्ट बनाऊँ, आउनुहोस् सबै बसेर चिया खानुपर्छ, त्यति भन्न चाहन्छु।
ओके, अब यो चियाको कुरा सँगसँगै मैले म्युजिक भिडियोको कुरा म थोरै मात्रै जोड्छु, अन्यतर्फ म विषयवस्तु प्रवेश गर्दिनँ।
हजुर
अब बिचमा म्युजिक भिडियोहरू धेरै गरिराख्नु भएको थियो, अब अहिले चाहिँ ठ्याक्कै तपाईँ व्यवसायतर्फ चाहिँ हामिदिनु भएको छ, के छ अब म्युजिक भिडियोको करियर चाहिँ ठ्याक्कै फुल स्टप लागेको हो कि के छ अब?
हजुर हजुर। फुल स्टप त लागेको छैन म्याम। मेरो अस्ति भर्खरै अब रोशन दाई र मेरो सहकार्य रोकिया अलिकति होल्ड भएको छ, किनभने धेरै बिजी भयो 1-1.5 महिना। हेर्दा मात्र सानो देखिन्छ तर एक एक चिज जोड्दा जोड्दा समय चाहिँ लाग्दो रहेछ कि। यो मेरो पनि पहिलो अनुभव हो होइन, किन अब मेरो बिहे पनि भएको छैन होइन, बिहे भएको भए त ल घर कसरी जोड्ने, घरको सामान जोड्ने भन्ने थाहा हुन्थ्यो। सायद यो मेरो पनि पहिलो अनुभव हो। एउटा हामीले किचनलाई जोड्नु भनेको भनौँ न पुरै घरको किचन जोडे जस्तै भयो क्या, एक एक सामान जोड्न समय चाहिँ लाग्यो। त्यही भएर मेरो अलिकति म्युजिक भिडियोको यात्रा अलि लम्बिया छ। तर नयाँ गीत चाहिँ हाम्रो रोशन दाई र मेरो भुपु माया सबैले सुन्नु भएको छ, त्यो गीतको सिक्वेन्स मैले लिएको छु। भुपु माया 6 चाहिँ चाँडै आउँछ, I think Dashain Tihar लगत्तै आउँछ होला हाम्रो गीत म्याम।
पक्कै पनि तपाईँलाई व्यवसायको फेरि पनि एकदमै धेरै धेरै शुभकामना।
Thank you so much ma'am.
र अन्तिममा के भन्नुहुन्छ, धेरैले भिडियो हेरेर बसिराख्नु भएको छ, धेरैको माया पाइराख्नु भएको छ, फेरि उठ्नु भनेको एकदमै अझै धेरै बलियो भएर चाहिँ उठ्नु हो। अब एकपटक अब जे जे जस्तो घटना घटे पनि त्यो घटनाले धेरै थरीका यी पाठहरू पनि सिकाएको छ र जसले गल्ती गरेको हो उहाँहरूलाई पनि पक्कै पनि पश्चाताप हुनेछ।
हजुर सिकाएको छ।
त्यो दृश्य चाहिँ यहाँ आइसके पश्चात पक्कै पनि उहाँहरूले पनि थाहा पाइहाल्नुहुनेछ। के भन्नुहुन्छ अन्तिममा दर्शक श्रोताहरूलाई जसले तपाईँलाई माया गर्नुहुन्छ?
हजुर अब माया चाहिँ सबैले गर्नुहुन्छ होइन, कोही प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा होइन। जसले यो भिडियो हेर्नु भएको छ तपाईँहरूलाई म के भन्न चाहन्छु, हामीले अरू चिज गर्नुभन्दा पनि व्यवसाय भनेको जीवनभरि चल्ने एउटा होइन स्रोत हो होइन। तपाईँहरू पनि सानै भए पनि बिजनेस सुरु गर्नुहोस् होइन, कहीँ कतै कोहीसँग डाह नगर्नुहोस् क्या, किन मैले आफैले पनि देखाएको छु डाह गर्ने मान्छे चाहिँ अगाडि बढ्दैन क्या। त्यही भएर कोही कसैसँग डाह नगर्नुहोस्, आफ्नै घरदेखि सानो भए पनि व्यवसाय सुरु गर्नुहोस् र हाम्रो चिया बगानमा चाहिँ आउनुहोस् होइन। सबैलाई निम्तो छ होइन, सँगै बसेर चिया र खाजा खाऊँ, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद, धन्यवाद।